नमस्ते। अब अहिलेको यो सत्ता र व्यवस्था सञ्चालनको केन्द्रमा भएका तत्त्वहरूको हविगत हेर्दाखेरि कता कता यति दया लाग्छ यिनीहरू देखेर। मैले आजै पनि एउटा न्युज हेरेको थिएँ, अध्यागमनमा फेरि पनि त्यो मानव तस्करीको नयाँ तरिका चाहिँ अपनाएर त्यो काम सुचारू भइरहेको छ अरे, त्यो बेच्ने काम, किनकि पैसा आउँछ नि त त्योबाट। सत्ता र शक्तिमा जाने नेता बन्ने, मन्त्री बन्ने भनेको त पैसा कमाउनलाई हो नि, धनी बन्नलाई हो नि, देश बनाउनलाई त होइन। अहिलेसम्म जो जति नेता भए, प्रधानमन्त्री भए 46 यता, तिनीहरू धनी कसरी भए? त्यहीबाट थाहा छ नि यिनीहरू भ्रष्टाचार गर्छन्, यिनीहरू बेइमानी गर्छन्, यिनीहरू तस्करी गर्छन्, यिनीहरू विदेशीसँग अस्वाभाविक ढङ्गले यिनीहरूले पैसा लिन्छन्, यिनीहरू त नालायक पात्र हुन् भन्ने कुरा त यिनको जीवन उत्थान जसरी भइरहेको छ त्यो कुरा हेर्ने हो भने थाहा भइहाल्छ नि। त्यो मैले भ्रष्टाचार गरेँ भनेर कसैले भन्नुपर्छ र? म गर्दिनँ भनेर कसैले भन्यो त्यो पत्याउनुहुन्छ र? अब अहिलेको प्रधानमन्त्री चाहिँ म भ्रष्टाचार आफू पनि गर्दिनँ, कसैलाई गर्न पनि दिन्न भन्नुहुन्छ, तर उहाँ सरकारमा आए, उहाँले प्रधानमन्त्रीत्वमा उहाँ सत्तामा आएपछि कति भ्रष्टाचारका काण्डहरू आए, उहाँ आफै भ्रष्टाचारमा गर्नुभएको छ, उहाँले फस्नु भएको छ। उहाँ बडा अचम्म भन्न मिल्दैन होइन, जसको सन्तान हुँदैन उसलाई बढी धनको लोभ हुन्छ। यो म भन्न मिल्दैन, हाम्रातिर बडा अनौठो छ त्यसको कहानी होइन। के अपुतोको धन प्यारो के कोडीको जिउ प्यारो, ल हाम्रातिर भन्छ र अब कसले कसरी बुझ्नुहुन्छ बुझ्नु होला। अपुतो जो हुन्छ नि उसलाई धन प्यारो हुन्छ, जसको सन्तान हुँदैन। कोडी कुष्ठरोगीलाई चाहिँ उसको ज्यान प्यारो हुन्छ भने जस्तो। अब प्रधानमन्त्री चाहिँ अस्ति स्पेन जानुभयो, अब कुरा उठिराखेको छ नि, त्यहाँ पनि केही मान्छेहरू गए, त्यो अडियोहरू आएका छन्, 15-15 लाख रुपियाँ कति हामी तिरेर चाहिँ आएको हो, यसरी आउने तरिका यो हो भनेर त्यो अडियो अलिअलि सुनेको थिएँ। म धेरै यस्ता घटिया चाहिँ काम गर्ने मान्छेहरूका कुरा त्यति सुन्दिनँ म, त्यति दिमाग लगाएर मैले त्यो ध्यानपूर्वक यिनीहरूमाथि टिप्पणी गर्नका निमित्त पनि सुन्दिनँ म, किनकि नालायकहरूमाथि टिप्पणी गर्नु मेरो कुनै योग्यता हो भन्ने पनि ठान्दिनँ म, होइन। गनाएका मान्छेहरू होइन, विवेकहीनहरूमाथि प्रश्न उठाउन त मेरो पनि विवेकहीनताको चाहिँ स्थिति हो नि त्यो त, अरू केही काम नभएको जस्तो। त्यसो भएर म धेरै अध्ययन गर्दिनँ यस्ता चोट्टाहरूका विषयमा। यिनीहरू पापिष्टहरू हुन्, फासिस्टहरू हुन्, भ्रष्टाचारी हुन्, देशद्रोही हुन्, जनहत्यारा हुन्, त्यो त प्रश्न छ, यिनका कर्मले त्यो कुरा स्थापित गरिसकेका छ। त्यसो भएर म यिनीहरूको बारेमा धेरै कुरा जे जे यिनीहरूका बारेमा आउँछन् त्यो म त्यति अध्ययन गर्दिनँ सिरियसली, किनकि यिनीहरूको धर्म नै त्यही हो, यिनीहरू पापी हुन्, दुराचारी हुन्, व्याभिचारी हुन्, भ्रष्टाचारी हुन्, देशद्रोही हुन्, यिनीहरूले गर्ने नै त्यही हो, के अनौठो भयो र भने जस्तो लाग्छ र म धेरै अध्ययन गर्दिनँ। त प्रधानमन्त्री जस्तो एउटा जिम्मेवार, हामी सबैको प्रधानमन्त्री हो नि हो, जसले चाहिँ उहाँमाथि प्रश्न उठाइराखेको छ, उहाँको त नेतृत्व हो नि सरकारको नेतृत्व ओलीले गरिराख्नु भएको छ। उहाँले चाहिँ अब मेरो भ्रमण, स्पेनको भ्रमणमा जो जो गए ती फलानु फलानु गएका हुन्, ती सबै आइसकेका छ, जे कुरा बाहिर चाहिँ आइराखेको छ यो कुरा गलत छ, यो सही छैन, म त्यस्तो भएको भए म जस्तोसुकै सजाय बेहोर्न तयार। लोकतन्त्रमा त त्यस्तो हुन्छ क्या। अब ओलीले धम्काइराख्नु भएको छ, गाली गरिराख्नु भएको छ होइन, अराजनीतिक भाषा प्रयोग गरेर गाली गरिराख्नु भएको छ उहाँले। मैले गल्ती गरेको छैन, त्यस्तो कुरा बाहिर आएको छ, त्यस्तो केही कुराहरू कसैले प्रमाण पेस गर्छ भने त्यसको सजाय मै पनि भोगौँला भने हुन्छ नि त, गरेर सन्केर होइन, नाक फुलाएर घाँटी फुलाएर प्रधानमन्त्रीले धम्क्याउँछ अरूलाई होइन। कस्तो प्रधानमन्त्री त्यो त एउटा बाटामा उभिएको सिपाहीले पनि त्यस्तो गर्दैन, त्यस्तो भाषा बोल्नु मिल्दैन। बाटामा उभिएको जो सुरक्षाको लागि उभिएको सिपाही जो हुन्छ, यता कता कसैले गल्ती गर्ला, नभए त्यसले पनि गर्न मिल्दैन क्या, त्यस्तो भाषा प्रयोग गर्न मिल्दैन जिम्मेवार ठाउँमा बसेपछि। अब प्रधानमन्त्रीजीको भाषा त्यस्तो छ है। अब यस्तो खालको जो शासन व्यवस्था र शासकहरूको हविगत जो देखिन्छ, यिनीहरूबाट यो मुलुकको रक्षा हुँदैन, यिनीहरूले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनन्, यिनीहरूले सामाजिक न्याय र सुशासन यिनीहरूले जनतालाई दिन सक्दैनन्। मुख्य कुरा राष्ट्रको उत्थान र जनताको सामाजिक एकतालाई कायम राख्न सक्दैनन्। यिनीहरूको धर्म होइन, आपसमा जुदाउने हो नेपालीहरूलाई। काङ्ग्रेस भनेर, एमाले भनेर, माओवादी भनेर, राजावादी भनेर कसरी हुन्छ जुदाउने हो। यिनीहरू चाहिँ विदेशीले यो लडाइँ गराउनका निमित्त अगाडि सारेका कठपुतली हुन्। यिनीहरूको कुनै व्यवस्था छैन। यिनीहरूले फलाक्ने कुरा, यिनका म्यानिफेस्टो त्यो वाहियात कुरा हो। यिनीहरूको कुनै पनि पार्टीको, मेरो पार्टीले अथवा मैले अगाडि सारेको म्यानिफेस्टोको आधारमा मुलुकलाई म यसरी लैजान्छु भने कोसँग छ? कोही माइकालाल छ त्यस्तो जिउँदो? पुष्पकमल दाहालले भने होइन, यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो संसदीय व्यवस्था, त्यसका विरुद्ध लड्न पर्छ, जनवादी व्यवस्था स्थापना गर्ने भन्थ्यो त प्रचण्ड र बाबुरामले। अनि न नेपालीहरू चाहिँ बन्दुक बोकेर गए। प्रचण्डलाई नेता बनाउन मात्रै गएको त होइन, व्यवस्था खोजेर गएको हो नि। त्यसो भए यस्ता यस्ता खालका बेइमानहरू है, ढटुवाहरू, लाज पनि छैन। मान्छे मारेको छ, देश लुटेको छ, विदेशीको दलाल बनेको छ, सम्पत्ति कमाएको छ, ठुल्ठुला कुरा गरेर हिँडिराखेको छ। अब यिनीहरूलाई दण्ड दिने कोही पनि छैन फेरि है। त्यसो भएर यो अपराधिक सत्ता र व्यवस्थाको अन्त्य जबसम्म गर्नका निमित्त नेपालीहरू एकजुट हुँदैनन्, त्यो राज संस्थामा फर्किने चाहिँ वातावरण जबसम्म नेपालीहरूले स्वयं तयार गर्दैनन्, तबसम्म नेपालीहरूको भविष्य उज्जवल देख्दिनँ मैले। भविष्य नै छैन, समाप्त भयो। किनकि अब नेपालीहरूलाई सजिलै सुख शान्ति देश त्यो कल्पनाभन्दा बाहिरको कुरा प्राप्त हुनै सक्दैन। या त यिनीहरूलाई मास्नुपर्छ, या त नेपालीहरू मासिन तयार हुनुपर्छ र राष्ट्र पनि मासिन्छ। योभन्दा बढी मैले बुझेको छैन, हुने त्यही हो। कसैलाई यो सुन्दाखेरि अनिलले बडा गजब बा कहाँ मर्न दिन्छ राष्ट्र भन्ला, त्यो लम्पट हो, त्यसको विवेकले काम गरेको छैन भन्छु म। किनकि हरेक घटनाक्रमले हेर्नुपर्छ नि, देखिसकिएको छ नि। 70 वर्षको नेपालको राजनीतिक इतिहास हेर्ने हो भने के के भइरहेछ। हाम्रो राष्ट्रको हितमा त कसैले केही गर्न खोज्यो भने त त्यसलाई त निरङ्कुश भनेर के के भनेर त्यसलाई त सिद्ध्याइहाल्ने, त्यो कसले गरिरहेछ त? विवेकहीन भएपछि त्यस्तो हुन्छ। म यी नेताहरूमा त्यति समस्या देखिराखेको छैन है, यिनलाई नेता बनाउने जो यो दुनियाँ छ तिनीहरूको विवेकमा समस्या देखिरहेको छु मैले। त्यसो भएर भोलि पोका पुन्तुरो बोकेर सबैले भाग्नुपर्ने, देश त्याग्नुपर्ने। अहिले त पासपोर्ट देखाएर भाग्नुपर्ने छ, पछि त पासपोर्टै चाहिँदैन, पासपोर्ट देखाउनै पर्दैन। त्यो स्थिति आएपछि मात्रै बल्ल नेपालीहरूको विवेकले काम गर्ला। हामी जस्ता मान्छेले भनेको कुरा किन बनाएर रहेछ यिनीहरूले भन्ने कुरा त्यो समयमा बुझ्लान्, तर त्यति बेला ढिला भइसकेको हुन्छ। यो जनता पनि विवेकले विचारले कमजोर, के सत्य हो के असत्य हो त्यो छुट्याउन नसक्ने, हावामा दौडिने, कसले के भन्छ चर्का कुरा कसैले गर्यो भने अब यही हो हाम्रो भगवान् भने जस्तो गरेर उसको पछाडि दौडिहाल्ने, अब यो बाहेक अर्को विकल्प छैन भन्ने। त्यो बारम्बार मैले यो 3 दशकमा देखिरहेको छु, नेपालीहरूले मान्छे कस्ता मान्छे छान्छन्, कस्ता मान्छे राजनीतिमा आउँछन्, कस्ता पापीहरू भ्रष्टहरू चाहिँ नेता हुने रहर गर्छन् र नेपालीहरूले पनि कस्ताले बनाउँछन् भन्ने कुरा यो 3 दशकमा मैले नजिकबाट बाहिर बसेर राम्रो ढङ्गले अध्ययन गरेको छु। मैले विवेक सधैँभरि विवेकको प्रश्न उठाउने कारणै त्यही हो। विवेक भन्ने कुरा त्यो एउटा मानव एउटा जीवनमा के सत्य हो के असत्य हो भन्ने कुरा छुट्याउन सक्ने त्यो औजारलाई, त्यो एउटा संयन्त्रलाई अथवा त्यो खालको एउटा त्यो के भन्ने त्यसलाई आफ्नो त्यो आफै आफ्नो विवेक चलाउन सक्ने, जो भगवान्ले चाहिँ निर्माण गरिदिएको, जो विधाताले निर्माण गरिदिएको जो एउटा संयन्त्र हुन्छ, त्यो संयन्त्र चलाउन स्वयं मान्छे चाहिँ योग्य भएन अथवा त्यो क्षमता मान्छेले राखेन भने त्यो अरूको गुलाम बन्छ, अरूका विचारमा हिँड्छ, आफ्नो विचार चाहिँ बनाउन सक्दैन। आफ्नो विचार के ठिक हो के बेठिक हो, अरूले के के भनिराखेका छन् के के हो त्यो विचारमाथि पनि विचार गर्न सक्ने, हरेक विधि व्यवस्था विधान संविधानमाथि पनि विवेचना गर्न सक्ने त्यो खालको विवेक जसले राख्न सक्छ त्यो करोडौँ दुनियाँभन्दा पृथक खालको जीवन बाँच्न ऊ सधैँ निरन्तर अभ्यास गरिराखेका हुन्छ। त समाज त्यस्तो हुँदैन। समाज अरू कसैका विचारमा बहकिन्छ, बहकाउने चाहिँ तत्त्वहरू, त्यस्ता खालका प्रवृत्ति भएका फटाहरू भन्छु म तिनीहरूलाई, राजनीतिक आवरणमा, धर्मको आवरणमा के के भनेर दुनियाँहरूलाई सङ्गठित गरेर कमजोर दुनियाँमाथि घोडा चढेर धर्मगुरु बन्ने, राजनीतिक नेता बन्ने, होइन के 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 के। अब यो संसारभरि यो यस्ता खालका फटिसरहरूको बोलवाला छ। अहिले पनि त्यो कमजोर भएको छैन, किनकि दुनियाँलाई दुनियाँ जस्तो बन्न कसैले पनि दिएन। संसारको शासकले मानिस बन्नै दिएन, एउटा मानव भनौँ न, मानव बन्नै दिएन संसारको शासकले। अहिले लगभग 100-200 वटा कति राष्ट्र छन् यो पृथ्वीमा, कुनै पनि राष्ट्रको दुनियाँलाई सुख दियो होला, सुविधायुक्त जीवन दियो होला, न्याय दियो होला, अनि के के दियो दियो सक्नेले दियो होला, तर उसले अभयदान चाहिँ दिन सकेन है। निर्भयपूर्वक चाहिँ प्रत्येक चाहिँ राष्ट्रको दुनियाँले, मानव जातिले आफ्नो विवेकको उत्थान, आफ्नो व्यक्तिगत जीवनको उत्थान होइन, आर्थिक उत्थान होइन, कुनै शारीरिक उत्थान होइन, मानसिक उत्थान, एउटा सबल मानव बनाउने कुरामा चाहिँ केही राष्ट्रहरूमा चाहिँ त्यो स्वतन्त्रता प्राप्त छ, तर बाँकी दुनियाँमा चाहिँ त्यस्तो देखिँदैन। त्यो कहीँ बिरलै यदाकदा देखिन्छ त्यो। अब नेपालमा त अब नेपालहरू के अरे नेपालीहरू अरूका निमित्त लड्छ, आफ्नो लागि, आफ्नो राष्ट्रको लागि होइन है। अरू कसैलाई नेता बनाउनका लागि, अरू कसैको देशको रक्षा गर्नका लागि होइन, अरूको लागि रगत बगाउँछ नेपालीले, तर आफ्नो राष्ट्र र स्वयं आफ्नो जीवन उत्थानका निमित्त, आफ्नो समाजको जीवन उत्थानका निमित्त नेपालीहरूले केही पनि गर्दैन। एक आपसमा अब के भन्ने त्यो काटाकाट होइन, एकले अर्कोलाई सिद्ध्याउने, बाबुराम प्रचण्डहरूको नेतृत्वमा भयो नि, ओली र देउवा र गिरिजाहरूको नेतृत्वमा भयो नि, एकले अर्कोलाई मार्ने मराउने। त उनीहरू चाहिँ आफूमाथि मिलेर बसेका थिए, उनीहरू सम्पर्कमा थिए। सेनालाई ब्यारेक हानिदिनु पर्यो, प्रहरीका ब्यारेक हानिदिनु पर्यो, के के भनेर गिरिजा प्रसादले भन्थे। मैले बारम्बार यो कुरा उठाएको छु, प्रचण्डले भनेको कुरा हो, मैले भने होइन। गिरिजा प्रसाद र प्रचण्डको कहिल्यै पनि यिनीहरू एक ठाउँमा बस्दैनन् होला, मिलन हुँदैन होला। नेपालीले त त्यस्तो परेको थियो नि, त्यसरी जनतालाई मारिराखेको थियो, राज्यको शक्ति दुरुपयोग गरेर यिनीहरूले मारिराखेका थिए र माओवादीले पनि त्यसरी नै मारिराखेका थियो। त त्यो सामान्य थिएन नि त्यो अवस्था। त त्यस्तो अवस्थामा पनि हामीले फरक धारबाट हामीले विवेचना गऱ्यौँ, के ठिक भयो के बेठिक भयो त्यो कुरा हामीले लेखेर हुन्छ कि बोलेर हुन्छ कि त्यो कुरा गऱ्यौँ हामीले। तर जहाँको शासक लम्पट हुन्छ, जहाँको शासक विवेकहीन हुन्छ, अब जहाँको दुनियाँ चाहिँ अरूका विचारमा चाहिँ बहकिन्छ र आफ्नो शरीरमा आफै चाहिँ पेट्रोल खन्याएर मर्नुपर्ने स्थिति स्वयं निम्त्याउन बाध्य हुन्छ र त्यसैमा रमाउँछ जहाँको दुनियाँ, त्यहाँ त सङ्कट आइहाल्छ। त्यसमा हुनाले अहिले नेपालमा सामान्य सङ्कट आउनेवाला आइराखेको जस्तो मलाई लाग्दैन। यो अकल्पनीय सङ्कटको एउटा भुमरीमा नेपालीहरू फँसिसकेका छन् र नेपाल पनि फँसिसकेका छ। यो राष्ट्र अब सजिलै पुर्खाहरूले जसरी यसलाई चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा, एउटा विवेकयुक्त चाहिँ नेपालीहरूको राष्ट्रको रूपमा जसरी संसारमा एक प्रकारको पहिचान स्थापित भएको थियो, त्यो अब सम्पूर्ण रूपमा त्यो धुलिसात बनिसकेका छ। यो यही व्यवस्था माध्यम यी लफङ्गा पार्टीका नेताहरूले यिनका दलमा चाहिँ लाग्नेहरूकै कारणले यस्तो भएको हो। यो कोही हामी जस्तो मान्छेहरूको कमजोरीले भएको होइन। मैले भने नि विवेक प्रयोग गर्नुपर्छ भनेर। त विवेक प्रयोग नगर्ने भएपछि, लम्पट भएपछि त यस्तै हुन्छ। त्यसो भएर म अब यो त आम रूपमा नेपालीहरूको चिन्तन, चरित्र, विचारको कुरा हो। यो यति कमजोर छन् नेपालीहरू। अरू अन्य विषयमा फेरि कुरा गरौँ। आजलाई यति भन्छु, धन्यवाद।